सुशीला बम्जनको त्यो बोली नै अन्तिम बोली बन्यो साथीहरू। आमा, म सधैँभरि ठिक छु, यदि म भोलि बिहान उठ्न सकिनँ भने मलाई माफ गरिदिनु होला, मेरो कारणले तपाईहरू कहिल्यै पनि नरुनुहोला, म सधैँभरि तपाईको काखमै रहनेछु भनेकी थिइन् सुशीला बम्जनले त्यस्तो घटना हुनुभन्दा केही क्षण अगाडि साथीहरू। र अब दर्शकवृन्दहरू, कतिपय शब्दहरू यति भारी हुन्छन् कि सुन्ने बित्तिकै आँखा रसाउँछन्। हो साथीहरू, सुशीला बम्जनको अन्तिम बोली आज सबैका लागि त्यस्तै बन्यो।
उनको घर फ्यामिलीमा सधैँभरि सन्नाटा छायो।
आज भनेकी थिइन् उनले, आमा म भोलि ठिक हुन्छु होला है, तर त्यो बोली आज सबैका लागि अन्तिम जस्तै बन्यो।
हो दर्शकवृन्दहरू, आमाको आँखाबाट रोक्न नसकिने आँसु बग्यो र सुशीलाको हात बिस्तारै चिसिँदै गयो।
हो साथीहरू, आमाको हात समाउँदै उनले भनेकी थिइन्, यदि म नउठे भने मेरो लागि धेरै नरुनु, तपाईको काखमै म सधैँ सुरक्षित छु।
हो साथीहरू, त्यो क्षणले सबैलाई बुझायो, कहिलेकाहीँ अन्तिम शब्द नै सबैभन्दा भारी हुन्छ। हो दर्शकवृन्दहरू, यदि।
बिचरा साथीहरू, त्यो बोली सुनेर उनको आमाको यस्तो भयो कि उनको आमा पुरै बेहोस जस्तो सन्नाटा जस्तो छायो। हो साथीहरू, आमाको आँसु रोकिएन र सुशीलाको सास बिस्तारै कमजोर हुँदै गयो बिचरा। र साथीहरू, जीवन कहिलेकाहीँ एकै बोलीमा समाप्त हुन्छ, तर त्यो बोलीले हजारौंको मुटु चिरिदिन्छ। साथीहरू, सुशीला बम्जन तिमी गयौ तर तिम्रो अन्तिम बोली सधैँ हाम्रो मनमा बस्नेछ साथीहरू। अब सुशीलालाई त्यस्तो घटनामा को कोले त्यस्तो घटना गराएका छन् साथीहरू, सबैलाई छानबिन गरेर कानुनको दायरामा लिगेर उनीहरूलाई पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ साथीहरू। यदि हामीहरूले यस्तै छोडिदियौँ भने यो घटनालाई पछि अन्य अरू चेलीहरू पनि यस्तै हुन बाध्य हुन्छन् साथीहरू। तसर्थ सबैले एकजुट बनेर त्यो श्रीमान भनाउँदालाई कोरियाबाट झिकाएर त्यसलाई पनि यसरी नै गर्नुपर्छ भन्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सुशीला बम्जनको लागि तपाईहरूले हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस र उनको आमाको लागि उहाँलाई बी स्ट्रङ लेखेर भिडियोलाई दुईटा साथीकोमा सेयर गरिदिनु होला साथीहरू।